रोबोट गाउँ पाठको शब्द भण्डार। 1 नम्बर, दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क, बाँदर वा अन्य प्राणीलाई तर्साउन खेतबारीमा मानिसको जस्तै आकार बनाएर राखिएको वस्तु बुख्याँचा। ख नम्बर, कुनै विषयमा विशेष ज्ञान भएको व्यक्ति विशेषज्ञ। ग नम्बर, कुनै निश्चित उद्देश्यका लागि बनेको समिति उद्देश्य पुरा भएपछि टुट्ने काम भङ्ग। खाली जमिनमा रुख बिरुवा रोप्ने काम वृक्षारोपण। 2 नम्बर, दिएका समावेशक र समावेश्य शब्दबीच जोडा मिलाउनुहोस्। भाषा नेपाली, मैथिली, संस्कृत। नारी आमा, दिदी, भाउजू। जनावर बाख्रा, खसी, गाई। देश नेपाल, जापान, भुटान। अन्न धान, चामल, मकै। नम्बर 3, कोष्ठकबाट मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस्। क नम्बर, तरकारीको समावेश्य शब्द फर्सी हो। ख नम्बर, सगरमाथा शब्दको समावेशक शब्द हिमाल हो। ग नम्बर, फूल शब्दको समावेश्य शब्द लालीगुराँस हो। घ नम्बर, सुन्तला शब्दको समावेशक शब्द फलफूल हो। प्रश्न नम्बर 4, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। खेतबारी, मेरो खेतबारीमा मकै रोपेको छ। बिजुली, बिजुली बत्तीले गाउँघर उज्यालो भएको छ। बिरुवा, मैले फुलको बिरुवा रोपेँ। उत्पादन, हाम्रो देशमा धेरै धान उत्पादन हुन्छ। व्यापारी, मेरो बुबा व्यापारी हो। बोध र अभिव्यक्ति। अभ्यास नम्बर 4, दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क नम्बर, रोबोट गाउँ कथाका पात्र को को हुन्? उत्तर, रोबोट गाउँ कथाका पात्र दयाहाङ, मुक्तिनाथ, हर्कजित, दिलकुमारी, नरनाथ, पाखरिन माइला, विशेषज्ञ आदि हुन्। ख नम्बर, रोबोट गाउँ कथा अनुसार गाउँमा के को समस्या भएको थियो? उत्तर, रोबोट गाउँ कथा अनुसार गाउँमा बाँदरले दुःख दिएर समस्या भएको थियो। ग नम्बर, समस्याको समाधान निकाल्न कसले सहयोग गर्यो? उत्तर, समस्याको समाधान निकाल्न दिलकुमारीले सहयोग गर्नुभयो। घ नम्बर, रोबोट गाउँका पुराना नाम के के थिए? उत्तर, रोबोट गाउँका पुराना नाम किसानटार र बाँदरेटार थिए। प्रश्न नम्बर 5, दिएका भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक लेख्नुहोस्। क नम्बर, बाँदरबाट दिगदार भएका गाउँलेले धेरै थरीका उपाय लगाए। ठिक। ख नम्बर, गाउँलेले पालैपालो विस्तृत रूपमा समस्या सुनाए। ठिक। ग नम्बर, भाडामा ल्याइएको रोबोटलाई गाउँको पूर्व दिशामा राखियो। बेठिक। घ नम्बर, बाँदर भगाउने रोबोट आएपछि गाउँले खुसी भए। ठिक। ङ नम्बर, बाँदर आतङ्क पूर्ण रूपमा समाप्त भएन। बेठिक। प्रश्न नम्बर 8, दिएका भनाइ कुन पात्रले भनेका हुन्? पाठका आधारमा लेख्नुहोस्। क नम्बर, हरेक घरबाट एक एक जना स्वयंसेवक बनाएर 24 घण्टा गस्ती गरौँ, दयाहाङले भनेका हुन्। ख नम्बर, बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागौँ, हर्कजितले भनेका हुन्। दीर्घकालीन र अल्पकालीन दुई उपाय छन्, विशेषज्ञले भनेका हुन्। घ नम्बर, ती बाँदर पातले वनबाट आएका हुन्, नरनाथले भनेका हुन्। ङ नम्बर, सहरमा बाँदर भगाउने रोबोट आएको छ, विशेषज्ञले भनेका हुन्। नम्बर 10, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, रोबोट गाउँमा किन बाँदरको आतङ्क फैलियो? उत्तर, रोबोट गाउँमा पातले वन मासिएकाले बाँदरको आतङ्क फैलियो। ख नम्बर, समस्या समाधानका लागि गाउँलेले के के छलफल गरे?
उत्तर, समस्या समाधानका लागि गाउँलेले हरेक घरबाट एक एकजना स्वयंसेवक बनाएर 24 घण्टा गस्ती गरौँ, बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागौँ आदि भनेर छलफल गरे। ग नम्बर, पाताले वन पहिले कस्तो थियो? उत्तर, पाताले वन पहिले घना थियो। घ नम्बर, रोबोट ल्याएपछि कसरी बाँदर आउन छोडे? उत्तर, रोबोटले हा हा, हो हो, हट हट, ह्वा ह्वा आदि गरेर आवाज निकालेपछि बाँदर आउन छोडे। ङ नम्बर, यस कथाको आशय के हो? उत्तर, यस कथाको आशय आफ्नो स्वार्थका लागि कुनै वस्तु उपभोग गर्दा अरूलाई हानि पुर्याउनु हुँदैन भन्ने हो।
11, रोबोट गाउँ कथामा भएका पात्रमध्ये तपाईलाई कुन पात्र बढी मन पर्यो र किन, कारणसहित लेख्नुहोस्। रोबोट गाउँ कथामा भएका पात्रमध्ये मलाई दिलकुमारी पात्र बढी मन पर्यो, किनभने दिलकुमारीले गाउँको समस्या लिएर मन्त्रालय पुगिन्। मन्त्रालयले पनि गाउँलेको पीडा बुझेर विशेषज्ञ पठाएर गाउँको समस्या समाधान भयो। हामीलाई पनि केही कुराको समस्या परेमा उचित ठाउँमा पुर्याउनुपर्छ भन्ने कुरा दिलकुमारीबाट सिक्यौँ, त्यसकारण मलाई दिलकुमारी मन पर्यो। प्रश्न नम्बर 12, आफ्नो स्वार्थका लागि कुनै वस्तु उपभोग गर्दा अरूलाई पनि हानि पुर्याउनु हुँदैन वाक्यको आशय स्पष्ट पार्नुहोस्। हामीले कुनै पनि वस्तुको उपभोग गर्दा अरूलाई हानि हुने गरेर गर्नु हुँदैन, सबैलाई फाइदा हुने गरी वस्तुको प्रयोग गर्नुपर्दछ। यस पाठमा रोबोट गाउँका मानिसले पातले वन उपभोग गर्दा जङ्गल नै मासेका कारण ठुलो समस्या भोग्नु पर्यो। हामीले कुनै कुरा आफ्नो लाभको लागि प्रयोग गर्छौँ भने आफ्नो विचार अरूको हित र सुरक्षिततामा हुनुपर्छ। प्रश्न नम्बर 13, रोबोट गाउँ कथालाई छोटकरीमा लेखेर शिक्षकलाई देखाउनुहोस्। किसानटार कृषि उत्पादन गर्ने प्रमुख गाउँ थियो। त्यहाँका मानिसहरू पनि मिहिनेती थिए। माटो पनि उर्वर थियो, उपयुक्त हावापानी थियो, खाद्यान्न तरकारी र फलफुल प्रशस्त उत्पादन हुन्थ्यो। केही समयपछि त्यहाँ बाँदरले कृषि उत्पादन खान थाले। सोही कारण त्यस गाउँलाई बाँदरेटार भन्न थालियो। बाँदरले धेरै दुःख दिएपछि समस्या समाधान गर्न गाउँले जम्मा भए। समस्या समाधानका लागि यो कुरो मन्त्रालय पुर्याइयो। मन्त्रालयबाट एकजना विशेषज्ञ आउनुभयो र गाउँको सबै कुरा बुझ्नुभयो। उहाँले रोबोट राख्ने अल्पकालीन उपाय र बोट बिरुवा लगाउने दीर्घकालीन उपाय बताउनुभयो। विशेषज्ञको सल्लाह अनुसार हरेक घरबाट दामासाहीले पैसा उठाएर भाडामा रोबोट ल्याइयो। रोबोटलाई गाउँका चारै दिशामा राखियो। रोबोटको आवाजले बाँदरहरू भागे। गाउँका किसानहरू एकदम खुसी भए। हिजोआज त्यो गाउँ किसानटार र बाँदरेटारका सट्टामा रोबोट गाउँको नामले चिनिन्छ।
भाषिक संरचना र वर्णविन्यास। 1 नम्बर, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। समूह क प्रथम पुरुष म, हामी। द्वितीय पुरुष त, तिमी, तपाईँ, हजुर। तृतीय पुरुष ऊ, यो, त्यो, यिनी, तिनी, उनीहरू।
2 नम्बर, मिल्ने क्रियापद छानेर लेख्नुहोस्। म घर जान्छु। ख नम्बर, हामी खाजा खान्छौँ। ग नम्बर, तँ सामान किन्छस्। घ नम्बर, उनी विद्यालय गइन्। ङ नम्बर, उनीहरू अँध्यारो बाटामा हिँड्दैनन्। नम्बर 3, सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। क नम्बर, म खाटमा बस्छु। द्वितीय पुरुष, तिमी खाटमा बस्छौ। ख नम्बर, तिमी कविता पढ्छौ। तृतीय पुरुष, उनी कविता पढ्छन्। ग नम्बर, हामी रमाइलो गर्छौँ। द्वितीय पुरुष, तिमीहरू रमाइलो गर्छौ। घ नम्बर, उनीहरू बाख्रा चराउँछन्। प्रथम पुरुष, हामी बाख्रा चराउँछौँ। ङ नम्बर, हजुर आउनुहुन्छ। प्रथम पुरुष, म आउँछु। प्रश्न नम्बर 5, पाठबाट ह्रस्व र दीर्घ उकार लागेर बनेका तीन तीनवटा शब्द टिपोट गर्नुहोस्। ह्रस्व उकार प्रमुख, सिपालु, सुरु। दीर्घ उकार फलफुल, पूर्णकद भनिदिनु। प्रश्न नम्बर 5, पाठबाट ह्रस्व र दीर्घ उकार लागेर बनेका तीन तीनवटा शब्द टिपोट गर्नुहोस्। ह्रस्व उकार प्रमुख, सिपालु, सुरु। दीर्घ उकार फलफुल, पूर्णकद भनिदिनु।
सृजनात्मक कार्य।
दिएका बुँदाका आधारमा एउटा कथा लेख्नुहोस् र उपयुक्त शीर्षक दिनुहोस्। चकचके बालक। एउटा बालक सधैँ चकचक गर्थ्यो। आमा बुबाले भनेको मान्दैनथ्यो, शिक्षकलाई पनि टेर्दैनथ्यो। सधैँ रुखका टुप्पामा चढ्थ्यो, रुखका हाँगा हल्लाउँथ्यो। उसको चकचक देखेर सबै हैरान भएका थिए। एक दिन एउटा रुखमा चढ्यो। रुखको बीच भागमा एउटा प्वाल देखियो। प्वालभित्र हात हाल्यो। अचानक आत्तिएर कराउँदै हात निकाल्यो। हातको औँलाबाट रगत बग्यो। हतार हतार गरेर रुखबाट ओर्लियो। केही छिनमा त्यस प्वालबाट एउटा डरलाग्दो सर्प निस्कियो। उसको औँला सर्पले टोकेको थाहा पायो। तुरुन्त उसले घरमा गएर भन्यो। बालककी आमाले उसलाई अस्पताल लैजानुभयो। आइन्दा अभिभावकले भनेको मान्ने र चकचक नगर्ने बाचा गर्यो।